विकास र सुशासनको सवालमा हामीलाई कहाँ अप्ठ्यारो भइरहेछ भने जनताको एउटा मनोभावना थियो कि प्रदेश सरकार आउँछ, के के गर्छ, के के गर्छ, तर यहाँ आउँदाखेरि काम गर्न खोज्दाखेरि विभिन्न किसिमको अब्सट्याकलहरू आउने, कहिलेकाहीँ सङ्घीय सरकारबाट अब्सट्याकल आउने, कहिलेकाहीँ अब हामी आफ्नै ऐन कानुन छैन, अब काम गर्न खोज्दा रुकावट आउने। खास गरी जुन मन्त्रालयभित्रको जुन काम कारबाही हुन्छ, राज्यमन्त्रीको हिसाबले मैले त्यो अधिकारहरू हुन्छ नि, मन्त्री र राज्यमन्त्रीको बिचमा जुन कामको बाँडफाँडको सवाल हुन्छ, जस्तो विधिको सवाल हुन्छ, तपाईँको फाइल बढाउने कुरा हुन्छ। मैले इमान्दारितापूर्वक भन्नुपर्दाखेरि मैले अहिलेसम्म 8 महिनामा एउटा पनि फाइल सिग्नेचर गरेको छैन। त्यो मलाई लाग्छ मन्त्रीज्यूले र खास गरी हाम्रो सिस्टमले एउटा हुन्छ नि, जस्तो कि कुनै फाइल उठ्दाखेरि महाशाखाले उठाउँछ, सचिवलाई लेख्छ, सचिवले मलाई लेख्नुपर्ने हो र मैले मन्त्रीज्यूलाई लेख्नुपर्ने कुरामा यहाँ ओभरटेक हुन्छ, सचिवले डाइरेक्ट मन्त्रीलाई लेखेर त्यहाँ अलिकति बिग्रेको अवस्था छ। अब यता चुनाव जितेर आएको छु, क्षेत्र लगायत र एउटा मधेसमै एउटा पुरानो विद्यार्थी आन्दोलनदेखि आएको मान्छे, राम्रो चिन्जान, राम्रो छवि बनाएको मान्छे, यसले केही गर्छ भन्ने उहाँहरूको एउटा बुझाइ। र अहिले आउँदाखेरि सुरु सुरुमा एउटा अर्कै मनोबल थियो, बिस्तारै कर्मचारीहरूले पनि र अरूहरूले साथीहरूले पनि ए राज्यमन्त्रीसँग त अधिकार नै छैन, उहाँले चिया बिस्किट बाहेक केही गर्न सकिराख्नु भएको छैन, बिस्तारै त्यो घट्दै गएको अवस्था हामीलाई महसुस भयो। यसले हाम्रो जुन संसदीय व्यवस्था जुन छ, खास गरी वेस्ट मिनिस्ट्रियल जुन एउटा सिस्टम छ, त्यसकै मलाई लाग्छ दुर्गुण हो यो। र मुख्यमन्त्री प्रधानमन्त्रीले बोले कानुन हुने जुन एउटा ऊ छ, पारित हुने जुन कुरा छ, त्यसकै हो र यहाँ पनि त्यस्तै छ। तर पनि हामी के चाहन्छौँ भने जस्तो हाम्रै मुख्यमन्त्री हरित अभियान भनेर पहिला थियो, हामीले नमानेर हरित अभियानमा ल्यायौँ। त्यही भएर हामी मुख्यमन्त्रीले खालि मुख्यमन्त्रीको नाउँमा योजना ल्याउने होइन, काम पनि गर्नु पर्यो। त्यो हिसाबले हामी त्यसरी गइरहेको छ। मलाई लाग्छ जुन सम्बन्धित मन्त्रालयको कर्मचारी हो त्यसलाई मन्त्रालयले उसलाई चिनेको हुन्छ, उसको योग्यता क्षमता उसलाई थाहा हुन्छ, त्यही हिसाबले उसलाई कहाँ राख्ने, कुन व्यक्तिमा के क्षमता छ उसलाई कहाँ राख्दा राम्रो हुन्छ, मुख्यमन्त्रीलाई थाहा हुँदैन। सम्बन्धित मन्त्रालयको सिफारिसलाई पनि कहिलेकाहीँ नमानिदिएको अवस्था हामीले देखिरहेका छौँ। त्यसकारण उहाँले के गर्नु पर्यो भने सङ्घीय कानुनमा जे कमी कमजोरी छ, तर व्यावहारिक रूपमा उहाँले के गर्नु पर्यो भने प्रदेशको मन्त्रालयलाई चलाउने मन्त्री, राज्यमन्त्री, त्यहाँको सचिव, उहाँहरूको अनुभवको आधारमा उहाँहरूले चिनेको योग्यता क्षमतालाई उहाँहरूले सिफारिसको आधारमा यो काम हुबहु हुनुपर्दछ भन्ने हामीले उहाँलाई खास यस्तो गरिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।